नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नेपालमा वैकल्पिक भनेका राजनीतिक शक्तिहरू एक हुने क्रममा देखिएका छन्। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ बीचको एकताको चर्चा चलिराखेको छ। हिजो दिनभर जसो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले झन्डै 12 घन्टासम्म लगातार रूपमा विभिन्न पक्षसँग वार्ता गरिसकेपछि त्यो आकार ग्रहण गर्न लागेको हो कि जस्तो देखिएको छ। यद्यपि त्यो भित्रको सहमति कसरी हुने, व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा निर्क्योल बाहिर आइसकेको छैन। एकातर्फ पुराना भनिएका शक्तिहरूलाई आगामी फागुन 21 गतेको चुनावमा जसरी पनि पराजित गर्नुपर्दछ भन्ने वैकल्पिक शक्तिहरू नै फुटेर जाँदा भोलि त्यो स्थिति प्राप्त नहुन सक्छ भन्ने हिसाबले अहिले वैकल्पिक शक्तिहरू मिल्न खोजेका छन्। आम जनताको चासो पनि त्यसैमा छ र यता वैकल्पिक शक्तिहरू एक भइरहँदाखेरि पुराना भनिएका राजनीतिक पार्टीहरू बीचमा पनि कतै सहकार्य भएर जाने त होइन भन्ने खालको संशय पनि देखिन थालेको छ। आज हामी विशेष गरी कार्यक्रममा जेनजी अभियन्ता, दलित युवा एकजना नेता, जेनजी अभियन्ता, उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य किरण विकसँग कार्यक्रम समय चक्रमा जोड्दैछौँ। किरणजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सुरेश सर।
तपाईँको पार्टी उज्यालो नेपालमा तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ। यो जेनजी मुभमेन्ट पछि अब यो राजनीतिमा चाहिँ अलिकति चुनाव आउन लाग्यो। चुनावको बेलामा जेनजी मुभमेन्टले चाहिँ एउटा वार ल्याइदिएको छ। यो बेलामा पार्टी खोलेर जाँदाखेरि जनताको मत सजिलै क्यास गर्न सकिन्छ भन्ने हिसाबले दर्ता भएर आएको पार्टी हो कि अथवा होइन कुनै विशेष परिस्थितिमा यस्तो विचार बोक्ने पार्टीहरू थिएनन्, अब हाम्रो पार्टीले यस्तो बोक्नुपर्छ भनेर आएको पार्टी हो?
सुरुमै एकदम हाई भोल्टेज प्रश्न सोध्नुभएकोमा सुरेश सरलाई धन्यवाद। हो, पक्कै पनि चुनावले चाहिँ राजनीतिक दलहरूलाई अलिकति गतिशील बनाउँछ, त्यो कुरा साँचो हो। तर उज्यालो नेपाल अभियान पहिलेदेखि नै एउटा अभियानको रूपमा थियो र बिस्तारै त्यसले राजनीति रङ लिँदै थियो अभियानको रूपमा, यो आन्दोलन र यो चुनाव आउनुभन्दा अगाडि कुरा। तर म त त्यति बेला त्यो अभियानसँग सम्बद्ध थिएन। म पनि आफू छुट्टै एउटा पोलिटिकल एक्टिभिजममै राजनीतिक गतिविधिमै संलग्न थिएँ। सबैजनाले आफ्नो 84 केन्द्रित नियमित जुन सेड्युलमा 84मा चुनाव जुन सेड्युल थियो संवैधानिक व्यवस्था अनुसारले सबैले त्यसको तयारी गरिरहेकै थिए, त्यही केन्द्रित तयारी गरिरहेको थिए उज्यालो नेपाल पार्टीका संरक्षकहरू लगायत अरू नेताहरूले पनि।
थियो।
तर के भयो, यो समयले, यो आन्दोलनले, यो जेनजी आन्दोलनले चाहिँ छिटो चुनावमा लगेको हुनाले चुनावमा छिटो सरगर्मी बढेको अवश्य हो। तर राजनीतिक गतिविधि केन्द्रित चाहिँ उज्यालो नेपाल पार्टी अथवा म अथवा अरू पहिलेदेखि नै तयारी थिए, अचानक होइन हाम्रो लागि।
त्यस्तो कस्तो देखियो भन्दाखेरि अहिले जेनजीको नाम गरेर अथवा वैकल्पिक भनिएका शक्तिहरूलाई चाहिँ एकीकृत गर्ने ढङ्गले चाहिँ धेरै पार्टीहरू खोलेको देखिन्छ।
बिल्कुल
त्यसमध्येमा अहिले प्रमुख रूपमा अहिले अलिकति देखिएको र वैकल्पिकको नेतृत्व गरिराख्ने जस्तो देखिएको भनेको चाहिँ एउटा पूर्वतिर लागेपछि हर्क साम्पाङले नेतृत्व गर्नुभएको, भलै उहाँले आज पनि मैले कोहीसँग गठबन्धन गरेर जाने छैन, म एक्लै लड्ने हो भनिरहनु भएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी हिजो 79कै बेला पनि वैकल्पिक रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्दै आएको पार्टी भयो। दोस्रो, तेस्रो पार्टीको आकार ग्रहण नगरेको तर सामाजिक सञ्जाल मार्फत र काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि लामो समयदेखि एउटा यो 3-4 वर्षको पिरियडमा एउटा पार्टी नभए पनि उहाँको पछाडि एउटा फलोवर, ठुलो फ्यान फलोवर भएको बालेन्द्र शाह।
बिल्कुल
त्यसपछि हिजो उज्यालो नेपाल बनाउने अभियान भनेर जसरी चाहिँ लोड सेडिङ हटाउने भनेर एकल रूपमा जस्तो देवत्वकरण गरिएको छ, अब त्यो ठिक हो होइन समयले देखाउँदै जाला। कुलमानजीको पार्टी, यो अरू यिनीहरू चाहिँ अलिकति बढी अहिले चर्चाको केन्द्रमा रहिराखेका छन्।
एकदम।
यो चर्चाको केन्द्रमा यस अर्थमा पनि रहेको छ कि उनीहरूको हिजोको दिनको उनीहरूको स्ट्याटस हेर्दाखेरि आज चाहिँ हिजो रवि लामिछाने जसरी सञ्चारकर्ममा चाहिँ अगाडि देखिएर आएका कारणले गर्दा पपुलर थिए, बालेन शाह ऱ्यापरको कारणले त्यो हिसाबले क्यास गर्न सकिन्छ भन्ने हिसाबले आएको जस्तो देखिन्छ। यसलाई कसरी हेर्न सक्नुहुन्छ तपाईँ?
लामो प्रश्नमा दुई तिनवटा कुराहरू यसमा छन्। तपाईँले प्रयोग गरेको शब्द देवत्वकरण, उज्यालो नेपाल पार्टीले कसैलाई पनि देवत्वकरण गरिएको छैन। यद्यपि त्यो अभियान हामीले कसैबाट सापटी लिएको साँचो हो। त्यो एउटा बृहत उज्यालो नेपाल भन्ने अभियान नेपालमा लोड सेडिङको अन्त्यपछि कुलमान सरको कामलाई सम्मान गर्दै जनताले स्थापित गरेको, कुलमान सरले स्थापित उज्यालो नेपाल अभियान त एउटा कार्यक्रम एउटा चाहिँ विद्युत प्राधिकरणमा स्थापित गर्नुभयो, तर पछि यति ठुलो त जनतामा यति ठुलो वाइडली एक्सेप्टेड, वाइडली सर्कुलेटेड भयो कि त्यसले एउटा अभियानको रूपमा लियो।
गर्नुभयो
यद्यपि त्यो अभियान राजनीतिकरण होला भन्ने थिएन, तर जनताहरूले दबाब दिएपछि अथवा केही मान्छेहरूले चाहिँ यो यत्रो ठुलो फेनोमेनन छ भने यसलाई किन पोलिटिकलाइज नगर्ने भनिसकेपछि हो, तर जनताले मानेको हो, तर कहीँबाट देवत्वकरण गरेको हदसम्म होइन, त्यसले सच्याउन चाहे।
नगर्ने
र तपाईँले नाम उल्लेख गरेको पूर्वमा हर्क, अब एउटा राजनीतिक दललाई पूर्व मात्र भन्न मिलेन, उहाँहरू देश प्रभाव चाहिँ अवश्य, तर हो यसमा दुईवटा कुरा छ।
अनि उहाँको अहिले अलिक बढी प्रभाव क्षेत्र भएको कारणले भन्दाखेरि पूर्वबाट आइराख्नु भएको छ भन्न खोजेको मैले।
त पहिलो हर्क सर, बालेन्द्रजी होइन, मेयर साहबलाई र रासपाका नेताहरू र हामी उज्यालो नेपाल पार्टीले सर्वप्रथम चाहिँ किरण विकेले मिलेर जाऊ भन्ने आग्रह गर्दछ। म त्यो एकताका लागि माहौल बनाउन आफ्नो लेभलबाट, आफ्नो ठाउँबाट म भूमिका निर्वाह गरिरहेको छु, साथीहरूसँग अन्तर्क्रिया गरिरहेको छु। तर हर्क सरले चाहिँ त्यो संवादको वातावरण बनाइराख्नु भएको छैन होइन। हर्क सरले चाहिँ संवादलाई अगाडि जान सक्ने कुनै त्यो सम्भावना देखाइराख्नु भएको छ, उहाँको गतिविधिले मिलेर जाउँ भन्ने ठाउँ दिइरहेको छैन। हर्क सरको प्रस्तुतिले, उहाँको चाहिँ लेखाइले चाहिँ फेरि अब त्यो सौहार्द रूपमा चाहिँ टेबल टक हुन सक्ने ठाउँ राख्नु भएको छैन। उहाँले चाहिँ अलिकति अराजनीतिक र अमर्यादित तरिकामा प्रस्तुत भइराख्नु भएको छ। यद्यपि उज्यालो नेपाल पार्टीका नेताहरू, उज्यालो नेपाल पार्टीका भावकहरू चाहिँ सानो चित्त गरेर हिँडेका छैनन्। उहाँहरूले हर्क सरसँग नियमित रूपमा संवाद गर्न आफआफ्नो चाहिँ च्यानलबाट गरिरहेकै छन्। अर्को चाहिँ बालेन्द्र शाह लगायत उहाँको टिमसँग चाहिँ फेरि उज्यालो नेपाल पार्टीले सुरुदेखि नै र सबभन्दा बढी र सबभन्दा धेरै त्यागको भावना देखाएर र सबभन्दा धेरै संवाद गरेर सानसानो कुरामा पनि नेताहरूबिच संवाद गरेर बालेन्द्र शाहज्यूसँग सुरुदेखि अहिलेसम्म चाहिँ नियमित संवादमा छौँ। त्यो मलाई लाग्छ तपाईँ हामी कुरा गरिरहेको समयमा पनि त्यो मिटिङ भइरहेको छ र म पनि त्यही मिटिङको वरिपरि नजिकैबाट केही साथीहरूसँग ल है यसो है यो बुँदाहरू छुट्नुहुन्न भनेर म अलि यहाँ दौडेर यहाँ अन्तर्वार्तामा आएँ।
भइरहेको छ।
र अर्को चाहिँ रासपा, अर्को एउटा फ्याक्टर चाहिँ रासपा फ्याक्टरसँग पनि पहिलेदेखि नै उज्यालो नेपाल पार्टी दर्ता हुनुभन्दा अगाडिदेखि नै यो चरण चरणको छलफल भएको थियो। स्वभावले टप लिडरहरूको चाहिँ त्यहाँ दोहोरो संवाद हुन सकेको छैन र अहिले विभिन्न चरणमा दोहोरो संवाद भइरहेको छ। र किरण विकेले के आह्वान गर्छ भने देश विकास पार्टी बालेन्द्र शाहज्यू निकट देश विकास पार्टी, रवि लामिछाने निकट चाहिँ उहाँले नेतृत्व गरिरहेको रासपा र अनुप कुमार उपाध्यायले नेतृत्व गरिरहेको उज्यालो अभियानबाट जन्मिएको पार्टी उज्यालो नेपाल पार्टीलाई मिलेर जाउँ भन्ने म फेरि पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु।
निकट विकास रासोपा जस्तो अहिले तपाईँहरूले पुरानो दलको अस्तित्व छैन, अब यी अकर्मण्य भए, यिनीहरूले काम गर्न सकेनन् भनेर आरोप लगाइरहँदाखेरि उनीहरूले गर्न सकेको के कारणले हो र हामीहरू यो कारणले गर्न सक्छौँ भनेर चाहिँ तपाईँहरूले राजनीतिक रूपमा चाहिँ आफ्ना कार्यक्रमहरू कसरी पेस गर्नुहुन्छ?
हजुर
अब
बिल्कुल बिल्कुल। कसरी भने पुरानो हुनु कुनै अयोग्यता चाहिँ होइन है। फेरि हामी पनि एक दिन पुरानो भन्छ, हामीले पनि 5 वर्ष 10 वर्ष 15 20 25 यो होइन 100 वर्षको जीवनकाल हामी पनि यो देशमा राजनीति गरिसकेपछि निरन्तर चाहिँ फेरि यो अर्को पुस्ता अर्को पुस्ताले राजनीति हस्तान्तरण हुन्छ। तसर्थ म पुरानो भन्ने अर्थमा चाहिँ स्थापित दलहरूलाई पुरानो भन्ने शब्दमा प्रयोग गरिन्छ, तर उनीहरू विभिन्न कुराले अयोग्य चाहिँ भएको हो। विभिन्न कुरा भन्नाले सुशासनमा उनीहरू अयोग्य भएको, देशलाई समृद्धितर्फ लैजाने कुरामा अयोग्य भएको र देशलाई सामाजिक न्याय, यो समाज चाहिँ अलिकति चाहिँ विविधता भएको देश हो, विविध कुरामा विविधता भएको, डाइभर्सिटी भएको कुरा हो। तर समाजलाई लामो समय समाजमा लगेको विविधतालाई पनि ख्याल नगरिएर अहिलेको अस्तिको आन्दोलन तपाईँले ठ्याक्क भनिदिउँ, हाम्रो पछि आन्दोलनपछि हामी जेनजी अगुवाहरूको बसेर एउटा छलफल गरियो। वास्तवमा हामीले जे जे नारा लिएर आन्दोलन गरे पनि म चाहिँ रूपन्देही जेनजीबाट रूपन्देहीमा संलग्न थिएँ होइन, रूपन्देहीमा मेरो रचनात्मक भूमिका थियो रूपन्देहीको जेनजी आन्दोलनमा। तर हामीले पछि समेसन गऱ्यौँ, हामीले त्यति बेला तत्काल चाहिँ त्यो आन्दोलन चाहिँ सोसियल मिडिया ब्यान अनि अलिकति चाहिँ त्यति बेलाको सरकारको चाहिँ धेरै चाहिँ ननसेन्स कामहरू र अन्य कुशासनहरू ल्याइयो, त्यसमा टेकेर गरियो भ्रष्टाचार विरोधी आन्दोलन। तर फेरि हामीले यसलाई पुनरावलोकन गऱ्यौँ, वास्तवमा हामी सबैलाई केले आन्दोलित गरायो त? राजनीतिप्रति चासो नै नराख्ने देशैभरिका साथीहरूलाई हामीले आह्वान गर्दैमा, हामीले आन्दोलनमा जाउँ न साथीहरू भन्दैमा एकैपल्ट केले उनीहरू आन्दोलित भयो त, केले आह्वानको लागि स्वीकार्य त भनेर पछि एनालाइसिस गर्दाखेरि चाहिँ कुशासनले बढी आफू नजिक रहेको सरकारी कार्यालय जे हो अथवा उसले दैनन्दिन जेसँग चाहिँ ऊ सरकारी कार्यालयसँग ठोकिन पर्छ त्योसँग बढी कर्मचारी प्रणालीसँग बढी चाहिँ आक्रोश रहेछ।
भन्दैमा
र समयक्रम उसले के बुझ्यो भने यो त राजनीतिले सुधार गर्नुपर्ने छ र राजनीति ठिक भएन भन्नेमा उनीहरू निष्कर्ष पुगेको भन्ने लाग्छ। हाम्रो पहिलो उज्यालो नेपाल पार्टीको पहिलो एजेन्डा नै सुशासन स्थापना,
त्यो त सबैजसो राजनीतिक पार्टीले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने अथवा भ्रष्टाचारको अन्त्य गर्ने, देशको आर्थिक समृद्धि गर्ने भनेर त सबै पार्टीको एजेन्डा त त्यही नै हो।
त्यही हो एजेन्डा
तर फरक कसरी अब चाहिँ, किन अहिले अलिकति हेर्दाखेरि जस्तो सबैको अहिले भाषाहरू हेऱ्यो भने कतै यो प्रतिशोधबाट आउन खोजेको हो कि जस्तो पनि देखिन थालेको छ।
हो।
एउटा वितृष्टामा टेकेर प्रतिशोधको भावनामा जाने हो कि जस्तो देखियो भनेर पो भन्न थालेका छन् त।
अघि मैले हो भनेको त्यसलाई सहमति जनाएको होइन, मैले त्यो एक्सक्लेमेसन हो, पछि यसलाई फेरि काटेर चाहिँ यसलाई हो भन्यो नि भन्ने अर्थमा लिनु भएन।
होइन, यो त लाइभ प्रोग्राम हो।
हो, मैले चाहिँ यसलाई मेरो एक्सक्लेमेसन हो, तपाईँको प्रश्न जायज हो, त्यस्तो पनि प्रश्न उठिरहेको छ हो। प्रतिशोधलाई चाहिँ हामीले राजनीतिकरण गर्न खोजेका छैनौँ, त्यो त्यसरी त हामी कहीँ टाढा पुग्दैनौँ। फेरि प्रतिशोधको भावना छैन र ओहो पुराना दलहरू अहिले त सबै बिग्रे स्थापित अथवा उनीहरू चाहिँ खुम्चेर बस्छन् यही हो मौका भनेर पनि होइन। बिल्कुलै राजनीतिक एजेन्डाको आधारमा सबै क्षेत्रमा उज्यालो छर्ने, स्वास्थ्य क्षेत्रमा उज्यालो छर्ने हाम्रो नारा है चाहिँ गएर चाहिँ स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, यातायातको क्षेत्रमा, निर्माणको क्षेत्रमा, जनजीविकाको सवालमा म तपाईँलाई पुनश्च चाहिँ रिमाइन्ड गराउन चाहन्छु, नेपाल सिङ्गो आधुनिक नेपालको इतिहासमा म दाबी गर्दैछु, सिँगै आधुनिक नेपालको इतिहासमा नेपाल सरकारले अथवा त्यति बेला पहिलाको पूर्ववत श्रीपादको सरकारले यो सबै इतिहासमा के छ भने प्रत्येकको घर घर पुगेको, प्रत्येकको घर घर पुगेको जनजीविकाको सवालमा भएको सबैभन्दा राम्रो काम के हो भन्दा लोड सेडिङको अन्त्य हो। त्यो म दाबी गर्न चाहन्छु। त्यस कारण हामी फेरि प्रतिशोधको भावनालाई होइन, मैले अघि नै दाबी गरेँ कि हामी पहिलेदेखि नै राजनीतिक तयारीमा थियौँ।
त्यो त यस्तो हो नि त, तपाईँले उज्यालो पार्टीको जे जे भए पनि कुलमानको नेतृत्व उहाँको होला, तर उहाँको सिङ्गल प्रयासले त भएको होइन नि त त्यो त फेरि त्यो त उहाँकै मात्रै भनेर त त्यसरी लान पनि त नमिल्ला फेरि।
त्यो त मिल्दैन त, तपाईँको कुरा बिल्कुल जायज छ।
किन त्यहाँभित्र प्रचण्डले म प्रधानमन्त्री भएको बेला भनेर भनिरहनु भएको छ, त्यसपछि जनार्दन शर्माले ऊर्जा मन्त्री म थिएर पो भएको थियो भनेर उहाँले बोलिरहनु भएको छ, फेरि केपी ओलीले त्यो योजना त मैले बनायो नि पहिला भनेर उहाँले पनि भनिरहनु भएको छ। त्यो हिसाबले त त्यो जनतासम्म पुग्यो। त्यसको कारणले गर्दाखेरि चाहिँ कुलमानजीको नेतृत्व चाहिँ स्वीकार सर्वस्वीकार्य हुन्छ भनेर त्यस्तो ढङ्गले लग्यो भने त कोही एउटा व्यक्तिकै एउटा कामलाई प्रचार गरे जस्तो पो भयो त फेरि त्यो।
बिल्कुल तपाईँले भनेको कुरा सही छ। लाइन मिनिस्ट्री त्यति बेला तपाईँले उल्लेख गरेका मान्छे नै थिए, प्रधानमन्त्री तपाईँले उल्लेख गरेका मान्छे नै थिए। खालि एउटा काम गर्ने एक्जिक्युटिभ पदमा चाहिँ कुलमान सर हुनुहुन्थ्यो र कुलमान सरको केही व्यवस्थापकीय र निजी क्षमताले उहाँको व्यवस्थापकीय उहाँले पटक पटक के भन्नुभएको छ भने म एक्लैले गरेको होइन, उज्यालो नेपाल निर्माण गरौँ भनेर त्यति बेलाका सचिव, त्यति बेलाका सहसचिव, त्यति बेलाका चाहिँ उहाँभन्दा सिनियर, त्यो त अवश्य नै तपाईँले उल्लेख गरेका व्यक्तिहरूको सहमतिमा यो भएको हो। तर ठ्याक्कै आइडिया उहाँको कार्यकालमा पनि त्यो सम्पन्न भयो। उहाँको निजी व्यवस्थापकीय क्षमता, कहाँको वाटर रिजर्भर खोल्नुपर्छ, जाडोमा खोल्नुहुन्न भनेर सधैँ राखिन्थ्यो।
खोल्नुपर्छ
यो नेपालको चाहिँ राष्ट्र ब्याङ्कको त्यो ऊ जस्तो नि, वैदेशिक
मुद्रा जस्तो
मुद्रा जस्तो नि 14 खर्ब छ तर चलाउन मिल्दैन भनेर, किन भन्दा विपत्तिमा मात्रै प्रयोग गर्ने भने त विपत्ति आउँदा पनि त्यो प्रयोग भएको छैन, फेरि विपत्तिपछि फेरि हो। त्यस्तै त्यो वाटर रिजर्भर ड्यामहरू जुन थियो कि जाडोमा चलाउने, जाडोमा अभाव हुँदा चलाउने भन्ने, तर कहिले पनि अभावमा त नचलाउने के, डरले नचलाउने। उहाँले एउटा त्यो खोल्नुभयो, स्वभावले दाबी गरिए जस्तो इन्डियाबाट पनि केही त्यति बेला सरकारले केही चाहिँ पहलहरू गर्यो, मल्टिपल एप्रोचबाटै भएको हो त्यो। एक्लो फेरि अघि मैले भने कि उज्यालो नेपाल अभियान सफल भएको अथवा लोड सेडिङको अन्त्य कुलमान सरको विशेष सक्रियताले सम्भव भएको हो, तर सँगसँगै उहाँलाई त थुप्रैले सहयोग गर्यो, त्यो कुरा साँचो हो, त्यसलाई म मान्छु।
छ चासो। तर अलिकति अब अहिले तपाईँहरूले अहिले जसरी मुद्दा उठाइराखेको छ जेनजीको आन्दोलनबाट नै हेर्ने हो भने मूल मुद्दा भनेको चाहिँ सुशासनकै पक्षको देखिन्छ। तर देशमा सुशासनभन्दा सँगसँगै उठाउनु पर्ने पिछडिएका वर्गको मुद्दा अहिले प्रायको प्रायोरिटीमा परेको देखिँदैन, दलितका मुद्दा प्राय त्यो परेको देखिँदैन, सीमान्तकृत वर्गका मुद्दाहरू त्यो अहिले परेको देखिँदैन।
बिल्कुल
कि त्यो चाहिँ भोलि सरकारमा पुगेपछि उठाउने हो भन्ने ढङ्गले छोडिराखेको हो त? तपाईँ एउटा दलित अभियन्ता पनि हुनुहुन्छ, त्यसमा काम पनि गरिरहनु भएको भएर तपाईँलाई सोधेको प्रश्न हो चाहिँ।
बिल्कुल।
मैले पनि हाम्रो पार्टीको एउटा तिनवटा राजनीतिक आधार स्तम्भमा सुशासन, समृद्धि र सामाजिक न्याय। सामाजिक न्याय भनेकै पिछडिएका वर्गलाई ल्याउने, त्यहाँ पिछडिएको महिलालाई ल्याउने,
ल्याउने त्यसो ठोस कार्यक्रम पनि सार्वजनिक गर्नु पर्ला नि त। अब
त्यो त हाम्रो यो राजनीतिक दलको घोषणापत्रमा पनि त्यो उल्लेख छ र त्यहाँ केही छन् होइन, एउटा त आइसकेको छ र फेरि चुनाव केन्द्रित राजनीति, चुनाव केन्द्रित पनि अर्को घोषणापत्र बन्छ, त्यसमा पनि आउँछन्।
आउनेछन्, थोरै अहिले संक्षिप्त रूपमा आएको छ, आइसकेको छ,
हामी चाहिँ घोषणापत्रमा मात्र सीमित रहन चाहन्नौँ, गरेर देखाउने हो। अहिले चाहिँ यो पार्टी फेरि भर्खर नयाँ बनेको, सबै तपाईँले रिजल्ट अहिलेको अहिले दिए भन्नुभयो भने त छैन, तर राजनीतिक दलले र ल मेकर्सहरूले चाहिँ गर्ने नीतिगत लेभलको काम हो।
त्यो त सम्भव छैन।
नीतिगत कामहरूमा चाहिँ हाम्रो विशेष इनपुट रहन्छ र अरूभन्दा यो हाम्रो फरक के हो भन्दा सामाजिक न्याय चाहिँ अरूको कार्यक्रम मात्रै हुन्छ, दोस्रो तेस्रो हाम्रो चाहिँ राजनीतिक आधार स्तम्भ नै हो।
हुन्छ।
त्यसकारण यसलाई सामाजिक न्यायलाई हामीले विशेष महत्त्व दिएका थियौँ। तर मैले पनि फेरि पार्टीका नेताहरूलाई परीक्षण गर्न के बाँकी छ भने अन्य पुराना दलहरू जस्तै यो भन्ने मात्रै हो कि साँच्चै यसमा काम गर्ने हो, मैले पनि मेरा लिडरहरूलाई, मेरो पार्टीलाई फेरि परीक्षण गर्न बाँकी छ।
भनेपछि तपाईँ आफै पनि कन्भिन्स चाहिँ हुनुहुन्न त्यसो भए, दलितको मुद्दा बोक्छन् यी पार्टीहरूले भन्ने कुरामा विश्वस्त चाहिँ हुनुहुन्न।
उज्यालो नेपाल पार्टीले दलितको मुद्दा बोक्छ र त्यसप्रति प्रतिबद्ध छ। हामीले विभिन्न चरणमा दलितको मुद्दाहरू लिनु है भनेर किरण विकले त्यहाँ उठाएको उठाइ छ। किरण विक त 11 वर्षदेखि निरन्तर दलित अभियन्ताको, दलित युवाको रूपमा छ। आफूलाई चाहिँ एउटा दलित राजनीतिक कर्मी अथवा दलित अभियन्ताको रूपमा स्थापित गर्दै आएको मान्छे हो किरण विक। र पार्टीले स्वाभाविक यत्रो ठुलो चाहिँ 70 लाख बढी जनता भएको इस्यु, फेरि दलितहरूको इस्यु भनेको समाजकै इस्यु हो, विकासकै इस्यु हो।
समाजको इस्यु, विकास
दलितहरूलाई माथि उकासी समाज विकास हुन्छ, दलितहरूलाई शिक्षित गराएपछि राष्ट्र विकास हुन्छ, सामाजिक इस्यु हो। फेरि दलितका एजेन्डाहरू कुनै फेरि दलितको एजेन्डा होइन कि त्यो समाजको एजेन्डा हो।
समाजको एजेन्डा हो,
तर मैले पनि पार्टीहरूलाई यो उठाउँदै गर्दा, मैले पार्टीभित्र दलित अभियानको नेतृत्व गर्दै गर्दाखेरि, दलित अभियानको चाहिँ त्यहाँ एक्टिभिजममा इन्भल्भ हुँदै गर्दा फेरि अहिले त त्यहाँ शङ्का गर्नुपर्ने कुनै कारण छैन पार्टीभित्र, किनकि पार्टी निर्माणको क्रममा छ, चुनावी क्रममा छौँ।
छैन
तर भोलि पार्टी सरकारमा गएपछि भोलि पार्टी चाहिँ नीति बनाउने ठाउँमा पुग्यो भने के गर्ला भनेर फेरि मैले पनि 100% यो पार्टीलाई त्यो एकदम ब्ल्याङ्क चेक दिए जस्तो अवस्था छैन।
छैन।
हामी उनीहरूले पनि मलाई यो दलित सम्बन्धी अभियानहरू हेर्ने जिम्मा मलाई नै दिएको छन्। फेरि मैले पनि पार्टीको लिडरहरूले भोलि के गर्छन् भनेर पर्खेर हेरेकै नीतिमा हामी छौँ। यद्यपि यो पार्टीप्रति मलाई विश्वास छ, दलित आन्दोलनलाई एउटा हाइटमा पुर्याउँछ, दलित आन्दोलनको एजेन्डाहरूलाई यो पार्टीले ओन गर्छ र दलित समुदायप्रति चाहिँ आत्मसम्मानको स्थितिमा पुर्याउँछ भन्ने मलाई विश्वास छ।
म अलिकति अब बालेन, रवि, कुलमानहरूको अहिले यो एकताको चर्चा चलिराखेको छ, अहिले त समय मौसम नै त्यसको चलिराखेको छ।
हजुर,
हिजोका दिनमा बालुवाटार, सिंहदरबार, बालकोट अथवा कतै अथवा बुढानीलकण्ठ यस्तो ठाउँको चाहिँ चर्चाको केन्द्रबिन्दु हुने ठाउँ अहिले नयाँ ठाउँमा आउन थालेको छ, होइन?
कतै हो।
त्यो हिसाबले चाहिँ अहिले जसरी बालेनको, रविको, कुलमानको चाहिँ यो एकताको चर्चा चलिराखेको छ, यो सार्थक निष्कर्षमा निस्केला र फागुन 21 को निर्वाचन हुँदाखेरि वैकल्पिक शक्तिहरूलाई एकै ठाउँमा देख्न सकिने आधारहरू बन्न सकिने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
बिल्कुल सुरेशजी, तपाईँहरूमा कुरा गर्दा गर्दै अनेक उथलपुथल भइरहेका छन् र हामी पनि त्यो अनेक उथलपुथलको समाचारबाट हामी पनि यसो तरङ्गित भइरहेकै छौँ अहिले। तर तपाईँले भने जस्तो एकताको चर्चा, वैकल्पिक शक्तिहरूलाई एकतामा ल्याउने, एकतामा पुगो है न त तिमीहरू भोट माग्न आउँदा डन्ठा खान्छौ न भनेर जनताले भनेको भनाइ छ। र त्यसलाई फेरि जुन जनदबाब छ, जुन आन्दोलनको दबाब छ, जुन आन्दोलनको जेनजी आन्दोलन जुन मर्म हो मिलेर जाऊ भन्ने, नमिलेर हामी पुराना दलहरू फर्केर आउँछ, बौरिएर आउँछन् भन्ने त हामीलाई डर छ। हरेक नेताहरूलाई, तपाईँले उल्लेख गरेका सबै नेताहरूले पनि त्यो डर छ। हामीलाई अहिले के मात्र म भन्न सक्छु भने बालेन्द्रजी अनि रविजी र कुलमानजी अथवा हर्कजी अथवा अझै त पर गोपी हमाल, कसैलाई पनि म एक्लै हिँड्छु भन्ने छुट छैन।
गोपी हमाल,
कसैलाई पनि मैले यो तिनजना मिल्नै पर्ने दबाब, यिनीहरूले फेरि भोलि गाउँमा गएर एउटा मात्र दल लिएर गयो भने यिनीहरूले फेरि चाहिँ राम्रो भोट ल्याउँदैनन् होइन। त्यसमा यिनीहरूलाई मिल्नै पर्ने दबाब छ। हामी पनि त्यो वातावरण निर्माण गरिरहेका छौँ र यो एकता चाहिँ समाचार मात्र नभन्ला, हेडलाइन मात्र नभन्ला, यो कहीँ फलदायी भएर देखिएला भन्ने म आशा गर्दछु।
जस्तो यो एकता चुनावी एकता मात्रै हुन सक्ने सम्भावना हो कि अथवा यसको पार्टीगत रूपमा एउटै पार्टीको एउटै झन्डा मुनि बस्न सक्ने सम्भावना हो त?
हो, यो गम्भीर प्रश्न आयो। चुनावी एकता मात्र हुनुहुन्न भन्ने पक्षमा म छु। चुनावी एकता मात्र होइन, पार्टीकै रूपमा राजनीतिक रूपमै एक हुनुपर्छ भन्ने किरण विकको चाहिँ दाबी र त्यो भूमिका निर्माण गर्न चाहिँ एउटा लागिपरेको छ। तर मैले सङ्केतहरू सुखद नै देखिरहेको छु,
एउटै पार्टीमा जान सक्ने सम्भावना देखिएको छ।
मैले त्यस्तो सङ्केतहरू देखिरहेको छु।
अलिकति यहाँ कुरा गरौँ अब। जस्तो बालेन्द्र शाह जो फेसबुकको स्ट्याटसहरूमा मात्रै बढी रमाउन खोज्ने, अहिले भलै हिजो केही दिनदेखि अलिकति राजनीतिमा सक्रिय रूपमा मान्छे भेटघाट गर्दै हुनुहुन्छ, नभए त्योभन्दा अगाडि कोहीसँग भेट्दै भेट्दै हुनुहुन्थेन।
हजुर
उहाँ एकदमै रिजर्भ बस्ने स्वभावको हुनुहुन्छ।
हजुर
रवि लामिछाने हिजो सञ्चारकर्मबाट आउनुभएको, उहाँलाई के छ भने म भनेको रासोपा, रासोपा भनेको म, म भएन भने रासोपै हुँदैन र रासो भएन भने म हुन्न भन्ने एउटा त्यस्तो ढङ्गले उहाँको देखिन्छ।
हो हो हजुर हजुर
कुलमानजी, अब म त झन् राष्ट्रलेकै सबैले मानिराखेको सबभन्दा पपुलर मान्छे म, यो तिनैवटा शक्तिमा के एउटा चाहिँ भइराखेको छ भन्दाखेरि भ्रम भनौँ त उहाँहरू बिच मलाई यथार्थै लाग्ला थियो। यो तिनवटामा म नै मेरै कारणले गर्दा, हाम्रै कारणले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो शक्ति हाम्रो पछाडि छ भनेर त्यो भनेर जाने र तिनवटै टाउको यसरी मिल्न सक्ने, फरक चरित्रका टाउको मिल्न सक्ने सम्भावना चाहिँ कतिको देखिन्छ? अलिकति आजको दिनमा 7 दिन मिलेर त भएन नि त, यो त लामो समय मिल्नु पर्ला, यो चाहिँ सम्भावना कतिको देखिन्छ?
भएन, लामो समय मिल्नु पर्यो। एकदम अब्जेक्टिभ प्रश्न, अघि हामी अलिक सैद्धान्तिक प्रश्न थियौँ भने अहिले अब्जेक्टिभ प्रश्न सोध्नुभयो, खुसी लाग्यो हो। तर म चाहिँ के यो फोरमबाट, तपाईँको यो चर्चित फोरमबाट के भन्न चाहन्छु भने बालेनजी फेसबुकमा मात्र सीमित हुनुहुन्थेन। बालेनजी एउटा अभियानको रूपमा देशैभरि हुनुहुन्थ्यो र धेरै युवाको मनमनमा हुनुहुन्थ्यो।
होइन, मनमा त उहाँको फलोवर थिए, फ्यान फलोवर्स थिए, तर पर्सनल्ली त उहाँ भेट्दै हिँड्नुहुन्थेन, काहीँ सार्वजनिक कार्यक्रममा पनि देखिनुहुन्थेन उहाँ।
फलोवर हो। तर उहाँ एउटा सङ्गठित औपचारिक फोरममा नभए पनि तर उहाँ राजनीतिक रूपमा चाहिँ उपलब्ध हुनुहुन्थ्यो भन्न मैले चाहिँ त्यसलाई त्यसरी एनालाइसिस गरेँ। Politically he was available होइन, तर अब त्यो रजिस्टर्ड भएर अथवा कुनै त्यसरी हुनुहुन्थेन। तर मैले के भन्न चाहेँ भने अझ यसलाई दोहोऱ्याउँदै कि बालेनजी फेसबुकमा मात्र सीमित हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अन्तर्क्रियामा, उहाँहरू कामबाट चाहिँ काफी चाहिँ जनताकै माझमा हुनुहुन्थ्यो, उहाँ राजनीतिक रूपमा उपलब्ध हुनुहुन्थ्यो म भन्न चाहेँ त्यसलाई। हो, कसैले अर्थात् रवि हाम्रो आदरणीय नेता रवि सरले चाहिँ, रवि लामिछानेले चाहिँ त्यो पार्टीलाई वान म्यान आर्मी बनाएको हो कि भन्ने जस्तो जुन भन्नुभयो त्यसबारे मेरो खास टिप्पणी छैन, म त्यो पार्टीमा इन्भल्भ छैन र मेरो धेरै ठुलो अब्जर्भेसन छैन। तर रवि सरलाई पनि के दबाब छ भने यत्रो धेरै आन्दोलनपछि मान्छेले जुन म्यान्डेट दिएका छन् उहाँ एक्लै पुरा गर्न सक्नुहुन्न, फेरि त्यो यथार्थ उहाँले स्वीकार्नुपर्छ। त्यो होला अहिले 20 सिटको पार्टी छ भने भोलि त्यो 21 सिट होला, 22 सिट होला, 25 सिट होला। उहाँलाई चाहिँ अब अहिलेको सिनारीमा, अहिले तत्काल उपलब्ध सिनारीमा सत्तारूढ दल भनेको दुईपटक सत्तामा गएको पार्टी, योभन्दा अगाडिको 79 सालको 80 सालको चाहिँ चुनावबाट स्थापित पार्टी भएको हुनाले उहाँकै ठुलो जिम्मेवारी के हो भने जो ठुलो ठान्छ आफूलाई उसको जिम्मेवारी सबैभन्दा ठुलो छाती होइन, मिलाएर मात्र होइन, ठुलो छाती चौडा बनाएर अलिकति बढी त्याग गरेर ल्याउने हो।
मिलाएर लिएर जाने कुरा हो,
दाईको भूमिका के हो भने कहिले कहिले भाइहरूले अस्वाभाविक माग्यो भने पनि ए लौ न त भनेर त्यो घर मिलाउन चाहिँ दाइले त्यो त्याग गर्नुपर्छ। र रवि लामिछाने सरले अथवा अर्थात् राजसभाले चाहिँ म त्याग भन्दिनँ भए, यहाँ फेरि सबै बराबर हैसियतका नेताहरू हुन्, बराबर हैसियतको चाहिँ सङ्गठनहरू हुन्, पार्टीहरू हुन्। त्यसकारण एउटा बृहत एकता गरेर दूरगामी ऐतिहासिक निर्णय गर्ने हो भने राजसभाले पनि चाहिँ केही ऊ आफ्नो तर्फबाट अलिक ठुलो चौडा छाती गर्नुपर्ने छ। तर कुलमान सरले चाहिँ अब उज्यालो अभियानको नायक कुलमान सरले पनि उज्यालो नेपाल पार्टीलाई शुभेच्छा राख्नुभएको छ। उहाँ औपचारिक रूपमा यो पार्टी हुनुहुन्न।
संरक्षक जस्तो बस्नुभएको छ।
मैले अझै संरक्षक पनि मैले अझै भन्दिनँ, यो पार्टीमा पोलिटिकल्ली इन्भल्भ हुनुहुन्न।
संरक्षकत्वमा, संरक्षक होइन, संरक्षकत्व जस्तो देखिएको छ।
उहाँको शुभेच्छा चाहिँ होला यो पार्टीमा, शुभेच्छा चाहिँ छ यो पार्टीमा होइन।
शुभेच्छा
तर कुलमान सरको एप्रोच पनि के हो भने उहाँ एक्लै नेता बन्न हिँडेको होइन कि, बरु राजसभाको अहिले चाहिँ राजसभा स्थापनाको क्रममा हेर्नुहोस् थोरै केन्द्रीय सदस्य 21 जना, तर हाम्रो पार्टीको स्थापनाको क्रममै 51 जना केन्द्रीय सदस्य हुनुहुन्छ र अनुप कुमार उपाध्यायले त सबैलाई चिन्नु पनि हुन्थेन। अर्थात् राम्रो योग्य मान्छे सबैलाई चाहिँ उहाँले एकैपल्ट विश्वास गरेर गर्नुभएको थियो।
विश्वास गर।
सो हामी चाहिँ बढी पोलिटिकल छौँ है, म भन्न चाहेँ हामी चाहिँ बढी पोलिटिकल छौँ, उज्यालो नेपाल पार्टी बढी पोलिटिकल छ। र यो प्रश्नमा फेरि फर्किँदाखेरि चाहिँ कुलमान सर अनि रवि सर र बालेन्द्र सर चाहिँ मिलेर आउँदाखेरि समग्र देशलाई फाइदा हुन्छ भन्ने मेरो मूल्याङ्कन।
होइन, देशलाई फाइदा भन्ने कुरा त अब भोलि तपाईँहरूको चुनावी रूपमा मिलेर जाँदाखेरि त स्वाभाविक रूपमा चुनावमा चाहिँ नतिजा राम्रो आउँछ, त्यसले त फाइदा निकालिहाल्छ। किन राजनीतिक अस्थिरता भइरहेको देशमा तपाईँहरूको जति मिलेर जाँदाखेरि चाहिँ सिटको सङ्ख्या माथि हुन्छ, सिटको सङ्ख्या माथि हुनु भन्नुको अर्थ भनेको भोलि अस्थिरताको सङ्ख्यामा अस्थिरता कम हुन्छ भन्ने एउटा स्वाभाविक रूपमा नै हो।
हो, कम हुन्छ अवश्य। हो,
तर यो मूलभूत रूपमा भोलि यो सत्तामा पुग्ने हो कि होइन अथवा जनताले कसरी मत दिने हो थाहा छैन। तर आज तपाईँहरूले कस्तो छ भन्दाखेरि किस्तीमा यसलाई प्रधानमन्त्री, यसलाई चाहिँ पार्टीको सभापति, यसलाई यो पद, अर्को कार्यकालको लागि यो प्रधानमन्त्री भनेर अहिले भागबन्डा गरिरहँदाखेरि तपाईँहरू अथवा अहिले वैकल्पिक भनिएका शक्तिहरू र पुराना राजनीतिक दलहरूमा फरक के? हिजो जसरी नेकपा चाहिँ एकीकृत हुने बेला एमाले र माओवादी केन्द्र चाहिँ मिल्दाखेरिको अवस्थामा चाहिँ त्यतिखेर पनि त प्रधानमन्त्रीको चाहिँ आधा आधा कार्यकाल भने त्यत्रो ठुलो चाहिँ बाहिर वितृष्णा आएको थियो होइन। अहिले चाहिँ उनीहरू भागबन्डा गरे भनेर अहिले तपाईँहरूले नै प्रधानमन्त्री यसलाई दिने, अर्को कार्यकाल यसलाई भनेर भनिरहँदाखेरि चाहिँ अर्को खालको नेगेटिभ सन्देश जान्छ जस्तो चाहिँ लाग्दैन।
बिल्कुल। म थोरै यहाँ के कुरा उल्लेख गर्न चाहेँ भने बालेन्द्र शाहजी हाम्रो आदरणीय मेयर साहब चाहिँ सिनमा, पोलिटिकल सिनमा आएको चाहिँ जम्मा जम्मी 3 वर्ष भयो हो। 3 वर्षदेखि उहाँ युवाहरूको मुटुमा ढुकढुकीमा कामहरू मार्फत अझ व्यापक जनतामा हुनुहुन्छ। र रासपा भन्ने पार्टी जन्मेको 3 वर्ष भयो र रवि सरको एक्टिभिजम मिडियाको समेत जोड्दा उहाँ 5 वर्ष भयो नेपालमा एक्टिभ भएको। तर कुलमान सरको कामले, कुलमान सरको चाहिँ काम देशव्यापी भएर र त्यसले एउटा रिजल्ट दिएको चाहिँ 10 वर्ष भयो हो, 10 वर्ष भयो।
त्यो त यस्तो, त्यो त उहाँ त सरकारी कर्मचारी हो, सरकारी तलब खाने कर्मचारी हो नि उहाँ त।
तर उहाँ कुनै सामान्य एभरेज अरू कर्मचारी जस्तो चाहिँ भयो त उहाँको इतिहास? देशभरिका मान्छेले प्रशंसा गर्ने इतिहासका 100 जना मान्छे भए पो उहाँ पनि ल एउटा एभरेज मान्छे भन्नु त।
त्यो त हिजोको दिनमा कुलमान घिसिङलाई माओवादीले पनि बढी उचाल्न प्रयोग गरेको थियो, आफ्नो पार्टीमा रहलान् भोलि आफ्नो पार्टीमा फाइदा हुन्छ भनेर अहिले प्रचण्ड त भनिराख्नु भएको छ त।
हजुर हजुर, खोसाखोस हुनुभएको हो कुलमान सर। पक्कै पनि त्यति बेलाको अब त्यो के भन्छ, त्यो निरन्तर उत्तराधिकारी के भन्छ त्यसलाई, भनेको सरकार लाइन मिनिस्ट्री त्यति बेला जो थियो उनीहरूले पनि सामान्य दाबी गर्नु व्यक्तिगत कुरा भनेको सामान्य कुरा भयो। तर उहाँको व्यक्तिगत क्षमता र व्यक्तिगत विशिष्टीकरण चाहिँ उहाँको चाहिँ त्यो क्षमताको कारणले र त्यो अनुभवको कारणले भएको घटनाले कुलमान सर जनताको मनमा बसेर अहिलेको शब्दमा भन्दाखेरि फेमस भएको, हिट भएको चाहिँ 10 वर्ष भयो, बालेन्द्र शाह 3 वर्ष भयो र रवि सर भएको चान्चुन 5 वर्ष भयो। 10 वर्षदेखि निरन्तर कुलमान सर चाहिँ जनताको मनमा गढेर बस्नुभएको छ। अस्ति हामीले
तर उहाँ त राजनीतिक रूपमा गर्नुभएको त होइन नि त, सरकारी कर्मचारीको रूपमा गर्नुभएको थियो एउटा।
ए बाबा त्यही त के कामको आधारमा भएको त भने त यो अघिल्ला मैले बालेन्द्र शाहजी पनि कामको आधारमा युवाको ढुकढुकी हुनुहुन्छ, रासपाको चाहिँ सभापति ऊ पनि के अरे हाम्रो रवि लामिछाने पनि कामकै आधारमा अथवा उहाँको भूमिकाको आधारमा मान्छेको मुटुमा ढुकढुकीमा हुनुहुन्छ, अर्थात् पपुलर हुनुहुन्छ।
रवि लामिछाने
कुलमान सरको शैली चाहिँ अलिकति चाहिँ हाटु हाहु गर्ने, अराजक हुने अथवा चाहिँ चर्को मिडियाबाजी गर्ने होइन। उहाँको शालीन नेता, बौद्धिक नेता हो कुलमान सर, बौद्धिक नेता हो, शालीन नेता हो। र उहाँको एउटै फिलोसफी के छ भने के के कुरा हो तिमीहरू राजनीतिक सैद्धान्तिक कुरा तिमीहरू चाहिँ पोलिटिकल थिङ्क ट्याङ्कले गर्ने, ठ्याक्क काम चाहिँ कसरी गर्ने त्यो चाहिँ मलाई भन्ने चाहिँ।
गर्ने।
So he is man of action, Kulman is man of action. उहाँलाई रिजल्ट ओरिएन्टेड व्यक्ति हो, उहाँले चाहिँ परिणाममा चाहिँ बल्ल उहाँले राजनीतिक बात खोज्नुहुन्छ।
जस्तो तपाईँले रिजल्ट ओरिएन्टेड भन्नुभयो, अहिले तिनवटा शक्ति बिचमा एकताको प्रक्रिया अन्तिम चरणमा पुग्न लाग्यो भनेर न्युजहरू आगो आइछ।
बिल्कुल।
यो न्युज आउँदाखेरिको अवस्थासम्म बालेन शाहलाई चाहिँ अबको फागुन 21 पछि निर्वाचन भयो र उहाँहरूको हातमा प्रधानमन्त्री आउने भयो भने बालेन शाहलाई किस्तीमा राखेर प्रधानमन्त्री दिने भन्नुभएको छ।
हजुर,
कुलमानले मान्नुहुन्छ?
यो प्रश्न सँगसँगै अघिको प्रश्न अझै बढी जेन्युन थियो, म त्यसमै जोड्न चाहेँ। हो, सत्ताको बाँडफाँड मात्र देखियो भने चाहिँ फेरि यो एकता भएर पनि काम छैन।
त्यही त देखिएको छ नि।
हो हो, अझ म तपाईँको अघिको अझ जेन्युन प्रश्न थियो तपाईँको, होइन? जनताले पनि अलिअलि मत देलान् ल मिल्यो, त्यसपछि मन्त्रालय जत देलान् र त्यसको आधारमा मेरो पपुलारिटी यति हो, म यति वर्ष फेमस भएँ, मलाई मान्छेले यस्तो भनेका छन्, ढिम्काना भनेका छन् भनेको भरमा अहिले नै पदहरूको बाँडफाँड भयो भने त्यो पुराना दलहरूले गरेको गल्तीको पुनरावृत्ति हुनेछ र फेरि सुशासन, समृद्धि र सामाजिक न्याय चाहिएको किरण विकी जस्ता वा तमाम चाहिँ जेनजी घाइतेहरू, जेनजी आन्दोलनकारीहरू, जेनजी लडाकुहरू, जेनजी चाहिँ शहीद परिवारलाई फेरि निराश बनाइनेछ। कुरा जेनजीको मात्र होइन, कुरा आम जनताको हो। अब त केही नयाँ होला कि भनेर हेरिरहेका मान्छेहरूप्रति फेरि हामीले कुठाराघात गरेको ठहरिन्छ। यदि
त्यो त अहिले देखिसक्यो त किरणजी, तपाईँले छ भने पनि छैन भने पनि छलफल हुँदाखेरिको मुख्य एजेन्डा नै शक्ति बाँडफाँडको विषयमा कुरा मिलेको छैन भनेर आइरहेको, जस्तो अहिले समानुपातिको सिटको भने बालेनजीले चाहिँ अझ त्यति धेरै रिजर्भेसन राख्नुभएको छैन भन्ने कुरा अझ पछिल्लो समयमा हेर्ने हो भने त 60-40 अरे, कहिले चाहिँ अहिले पछिल्लो समयको न्युजमा हेर्ने हो भने अझ रासोपाला 40% अरे, 25% बालेन समूह, 25% कुलमान समूह, त्यसपछि 10% चाहिँ जेनजी समूह भनेर भनिराखेको छन्।
न छलफललाई अन्यथा मान्न मिलेन।
अनि अहिले यस्तो ढङ्गले बार्गेनिङ गर्दाखेरिको भोलि नतिजा कहाँ पुग्ला त अनि?
यदि तपाईँले पाएको सूचना सही हो र त्यसै अनुसार भइरहेको छ भने त्यो बिल्कुल गलत भइरहेको छ। किरण विकले त्यसलाई गलत भन्छ। र तर केही टेक्निकल कुराहरू हुन्छन्, फेरि नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने केही टेक्निकल कुरा हुन्छन्।
होइन, गर्दाखेरि केही त हुन्छ, तर त भित्री रूपमा गोप्य रूपमा राखेर त्यो बाहिर सूचना आउनु हुन्थेन होला नि त।
तर प्रधानमन्त्री चुनावभन्दा अगाडि नै फलानु प्रधानमन्त्री भन्ने कुरा चाहिँ सही होइन।
हो,
उज्यालो नेपाल पार्टीले सम्भव हुँदासम्म पार्टीभित्रैबाट प्रधानमन्त्री खोज्छ, तर अहिले नै उज्यालो नेपाल पार्टीले गएर अरूलाई कसैलाई प्रधानमन्त्री पनि तोक्दै हिँड्दैन।
खोज्छ।
अथवा तपाईँले भनेको वार्तामा रहेका एकता एक हुन प्रयास गरिरहेका नेताहरूबिच अहिले नै फलानु प्रधानमन्त्री यति उति भन्ने यति यस्तो भनियो भने चाहिँ फेरि समग्र राजनीति नगरे पनि हुन्छ हामीले वा उनीहरूले पनि।
तपाईँले के लाग्छ
प्रधानमन्त्रीको पद अहिले बाँड्न मिल्दैन।
भोलिका दिनमा सहमति भएर, सम्भवतः सहमति आज हुने भनेर आइराखेको छ, यदि सहमति भएर आउँदा चुनाव पछाडि प्रधानमन्त्री हो, पार्टीको सभापति हो भन्ने ढङ्गले त्यसरी आयो भने त्यसले प्रत्यक्ष रूपमा तल्लो कमिटीसम्म असर पर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? तपाईँहरू त्यसको विरुद्धमा आवाज उठाउने अथवा विरुद्धमा बोल्न सक्ने ल्याकत राख्नु चाहिँ राख्नुहुन्न?
ए बाबा किन नराख्ने, म त यो पार्टी म पहिला चाहिँ म पोलिटिकल एक्टिभिस्ट हो अनि बल्ल उज्यालो नेपालमा जोडिएको हो कि। त्यसकारण किरण विकेको नेचर के हो भने सामान्यतया किरण विकेलाई बुझ्दा एउटा विद्रोही युवाको रूपमा बुझ्नुपर्छ। एउटा म चाहिँ अल टाइम विपक्षी हो, म अल टाइम चाहिँ आन्दोलनकारी हो होइन। म कहिले पनि चाहिँ म संस्थापन नेचर बोकेर म हिँड्दिनँ। त्यसकारण किरण विकेले जनताले दिएको म्यान्डेटभन्दा दायाँ बायाँ कोही लाग्छ भने त विरोध गरिहाल्छ, फेरि विरोध गरिहाल्छ। तर तपाईँले भनेको चाहिँ
त्यो भागभन्डाको राजनीति
अहिले भागबन्डा अहिले भागबन्डाको राजनीति मा हाम्रा नेताहरू केन्द्रित भएको हो भने त्यो ठिक भइरहेको छैन र जनताले त्यसलाई स्वीकार्दैनन्।
तपाईँले अब
जनताले त झापड हान्छन् त्यो व्यवस्था त्यसरी आएको, त्यसरी हामी गइयो भने त्यो एप्रोचमा हामी गइयो भने जनताले हामी झापड हान्छ। यी जनता त फेरि धेरै सेन्सिबल छन् कि बुझ्छन् क्या, यिनीहरूले खुरापाती बुझ्छन् क्या अहिलेको जनताले।
म थोरै कार्यक्रममा हामी अन्त्यतिर छौँ, म छोटकरीमा अब तपाईँसँग उत्तर जान्ने कोसिस गर्नेछु। जस्तो जेनजी मोमेन्ट पछाडि जुन दृश्य देखिराखेको थियो त्यो दृश्य अनुसारकै अहिले सरकार अगाडि बढिराखेको छ अनि अहिले वैकल्पिक भनेका राजनीतिक शक्तिहरू अगाडि बढेका छन् भन्ने तपाईँले मान्नुहुन्छ कि?
हजुर
यदि मान्नुहुन्छ भने अहिले केही जेनजी समूहहरू किन सडकमा छन् फेरि?
हो, यो कमजोरी भएको छ। सरकारले जेनजी आन्दोलनको अवतरण सही रूपले गराइरहेको छैन।
सरकारले नगरेको कि हिजो आन्दोलन गरिसकेपछि जेनजीको, किनकि त्यो बेला त खासै सङ्गठित रूपमा थिएन, सङ्गठित हुन नसक्दाखेरि एउटा आन्दोलनलाई सेफ ल्यान्डिङ दिइएन, त्यसले गर्दा आएको परिणाम हो।
हो, तपाईँले भनेको कुरा नि आधा सत्य हो। बेलैमा सेफ ल्यान्डिङ गरेको भए पनि यो एउटा अझै राम्रो तरिकाले यो व्यवस्थित हुन्थ्यो, जान सक्थ्यो।
जान सक्थ्यो
फेरि असङ्गठित आन्दोलन भएको हुनाले नि कुन नेता टिप्ने, कसलाई आधिकारिक मान्ने, फेरि उसको एजेन्डा के हो, यहाँ धेरै एजेन्डाहरू छन् भन्ने कुराले पनि अलिकति ढिलो गराएको हो। तर सरकारको पर्फर्मेन्स चाहिँ समग्र जेनजी आन्दोलनलाई चाहिँ त्यो आन्दोलनको गुरुत्वलाई पक्ड्नेतर्फ चाहिँ अलिक देखिँदैन। सरकार चाहिँ छिटोभन्दा चुनाव गरौँ, सरकारको जहिले पनि एकैपटक धेरै महत्त्वपूर्ण काम हुन्छ नियमित प्रशासनदेखि, तर आन्दोलनपछि बनेको सरकार भएको हुनाले यसको एकैपटक यो सरकारको पनि धेरै काम त छ, मध्येमा एउटा चुनाव हो भन्दैमा फेरि अरू कामलाई चाहिँ बाहेक गर्न नजरअन्दाज गरौँला गर्न मिल्दैन।
चुनाव
तर यो सरकारले गरिलिएको छ। धेरै सेन्सिबल इस्युहरूमा यो सरकारले चाहिँ कमजोर देखिएको छ। मध्येको एउटा जेनजी आन्दोलनको बैठानलाई पनि यो सरकारले, जस्तो कि एउटा इक्जाम्पल म भन्न चाहन्छु, यो आन्दोलनको बलमा बनेको सरकारले धेरैभन्दा धेरै जेनजी साथीहरूलाई मन्त्री परिषदमा लैजानु पर्थ्यो होइन। अझ मैले नै भन्दा त रक्षाजीलाई मन्त्री बनाउनु पर्थ्यो, अब मैले नै भन्दाखेरि चाहिँ सुदनजीलाई मन्त्री बनाउनु पर्थ्यो, मैले नै भन्दा शिव यादवलाई मन्त्री बनाउनु पर्थ्यो होइन, मैले नै भन्दा त त्यो सुप्रिया साईजीलाई चाहिँ मन्त्री बनाउनु पर्थ्यो होइन, धेरै साथीहरूले चाहिँ मन्त्री बनाउनु पर्थ्यो। तर मैले नै भन्दा चाहिँ हाम्रो जीवन तिरुवालाई चाहिँ मन्त्री बनाउनु पर्थ्यो, तर बनाइएन। भनेको यो सरकारले अझै राजनीतिक रूपमा जेनजी आन्दोलनको मर्मलाई स्वीकारेको चाहिँ देखेको छैन। सो म पनि यो सरकारप्रति जेनजी आन्दोलनकारीको तर्फबाट भन्दा म पनि यो सरकारप्रति असन्तुष्ट छु।
अबको निकास के त अन्तिममा?
अबको निकास एउटा चुनाव नै हो, चुनावको ग्यारेन्टी एउटा निकास हो। दोस्रो चाहिँ
वैकल्पिक शक्तिहरू एक भन्ने होला,
वैकल्पिक शक्तिहरू एक हुने र पुराना दलहरूले पनि प्रतिशोधको भावना नराखिकन आफ्नो आन्तरिक राजनीति है, यो आन्दोलन फेरि
उहाँहरूसित त के प्रतिशोध, न सत्ता छ न सरकार छ, अहिले त के छ र उहाँहरूसित त?
होइन ए बाबा, त्यो राजनीतिक दल त छ त, उहाँहरूको पुरानो पुरानो सङ्गठन त छ त, उहाँहरूलाई पुरै चाहिँ हामीले
छ प्रतिशोध त बरु अहिले वैकल्पिक भनेकोले गरेका छन् अरे त, सरकार उहाँहरूकै हो
होइन बिचरा कहाँ वैकल्पिकसँग वैकल्पिकहरूसँग कहाँ सक्छ, को वैकल्पिकहरू मध्येको कोही पनि सरकारमा छैन नि।
होइन, जेनजीले बनाएको भएपछि त वैकल्पिकहरूकै भइगयो नि त्यो त।
तर जेनजीहरू पनि चुनावी मोडमा छन् अनि जेनजीहरूसँग पनि यो आन्दोलनको मर्म हामीसँग छ भन्ने बाहेक फेरि हामी जेनजी आन्दोलनकारीसँग पनि केही छैन है फेरि।
हुन्छ, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैका लागि विशेष धन्यवाद।
र सुरेश चन्द्र अधिकारी सर, तपाईँले एकदम महत्त्वपूर्ण प्रश्नहरू राखेर मलाई आफूलाई पनि निखार्ने लगायत केही जवाफ दिने समय मौका दिनुभयो। फेरि फेरि आउन पाऊँ, खुसी लाग्यो। धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो जेनजी अभियन्ता, युवा दलित अधिकारकर्मी एवं उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य किरण विक। यो सँगै कार्यक्रम समय चक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।